81 फागुन 6 गतेका दिन संसदमा प्राकृतिक लम्सालको इन्डियामा भएको दुखद दुर्घटनाप्रति प्रकृति लम्सालको दुखद घटनाप्रति हामी सबै चिन्तित भयौँ। उहाँको स्वर्गवास भयो, हामी सबैले उहाँप्रति श्रद्धाञ्जली दियौँ। तर एकजना मान्य सदस्यले सपरिवारलाई श्रद्धाञ्जली भनेर संसदको रेकर्ड गराउनु भएको छ। बुटोलवासी मात्र होइन, देशवासी, घर परिवारमा एउटा छोरी परलोक भएको अवस्थामा परिवारका सबैलाई श्रद्धाञ्जली भन्ने शब्द रेकर्डबाट हटाइयोस्। यो फागुन 6 गतेका दिन मान्य स्वर्णिम वाग्लेले वक्ता त्यो भन्नुभएको छ, त्यसैले यो शब्द संसदबाट हटाइयोस्, रेकर्डबाट हटाइयोस् भनेर माग गर्न चाहन्छु सभामुख महोदय। धन्यवाद।
नेपाललाई हालै फाइनेन्सियल एक्सन टास्क फोर्सले ग्रे लिस्टमा राखेको छ। यसले हाम्रो अन्तर्राष्ट्रिय समुदायमा छवि नराम्रो त भएको छ नै, साथै हालको अवस्था 2 वर्षमा सुधार नभएमा हामीले अनेक चुनौतीको सामना गर्नुपर्नेछ। यो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई थाहा छ कि छैन? आफ्नो महात्म्य आफै गाएर थाक्नुभयो भने म उहाँलाई आग्रह गर्न चाहन्छु, चस्मा उतारेर हेर्नुहोस्। उहाँले भनेको जस्तो नेपाल समृद्ध भएको छैन। कर्णालीको बाटोहरू हेर्नुहोस्, शिक्षाको अवस्था हेर्नुहोस्, दार्चुलाको हेर्नुहोस्, त्यहाँका मान्छे आफ्नै गाउँ पुग्न भारतको बाटो भएर जानुपर्ने अवस्था छ। नेपाली हुँ भनेर गर्व गर्ने अवस्था नै छैन त्यहाँ। खाडी मुलुकमा गएका युवा युवतीहरूलाई हेर्नुहोस्। सम्माननीय सभामुख महोदय, नेपालीहरू महान छन्, स्वीकार्नुहोस्। नेपालीले सोचेको जस्तो नेपाल बनाउन सकेको छैनौँ भनेर सहयोग माग्नुहोस्, सहयोग दिन पनि तयार छौँ, तर यो झुटको खेती नगर्नुहोस् सम्माननीय प्रधानमन्त्रीज्यू। धन्यवाद।
हामी सार्वभौम देशको सार्वभौम जनप्रतिनिधि छु, सरकार पनि सार्वभौम छ। तर केही दिन यता आएर विभिन्न दात्री संस्था र निकायहरूको बारेमा विभिन्न समाचार पत्र साथसाथ सामाजिक सञ्जालमा देखिन्छ कि हाम्रो सरकारमा, हाम्रो देशमा जो पनि जस्तो सुकै जहाँ पनि लगानी गर्न पाउने, जहाँ पनि जे पनि गर्ने, त्यो त्यत्रो कति फन्ड आयो एनजिओको मार्फत, आइएनजिओको मार्फत, र त्यो केमा खर्च भयो, सरकारले सदनलाई जानकारी गराउनुपर्छ। किनकि सरकार यसमा मौन बस्न मिल्दैन। यसको जुन, किनकि कुनै पनि यसको नियन्त्रणको लागि, यसको मोनिटरीको लागि 2074 राष्ट्रिय सदाचार नीति ड्राफ्ट भएको राजव्यवस्था समितिबाट प्रधानमन्त्रीको कार्यालयमा पनि गएको, त प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री आफै एनजिओसँग यति डरायो कि एनजिओलाई हामी गर्न सक्दैन। 74मा को प्रधानमन्त्री हुन्थ्यो, 74को निर्वाचनभन्दा पहिला यो गठन भएको, म त्यो बेला राजव्यवस्था समितिमा थिएँ। अहिले पनि राष्ट्रिय सदाचार नीति त्यतिकै फालिएको छ। अहिलेको पनि सार्वजनिक लेखा समितिबाट निर्णय गरेर सरकार यहाँ त्यही सदाचार नीति गएछ, तर सरकारले सदाचार नीतिमा ध्यान दिएको छैन। म सरकारसँग माग गर्न चाहन्छु कि सदनमा आएर एउटा श्वेतपत्र जारी होस् कि कति पैसा कुन एनजिओ मार्फत आए, केमा लगानी भयो, कति धर्मान्तरणमा भयो, कति जात जात लडाउनेमा भयो, कति अनि देश टुक्राउनेमा भयो, लगानी भयो, यो सम्पूर्ण जानकारी यो सदनले पाउने हक राख्छ र यो सदनमा जानकारी सरकारको तर्फबाट गराउने मैले सभामुखलाई विनम्र गर्छु। यसमा एउटा निर्देशन सभामुख, सम्मानित सभामुखबाट हुन्छ, यो मैले आशा राखेको छु। साथसाथै यो गृह जुन एफएटिएफको कारणले जुन हाम्रो राष्ट्र ग्रे एरियामा पर्यो, त्यसको बारेमा पनि सम्बन्धित मन्त्री, अर्थमन्त्रीजीको यहाँ जानकारी गराउनु पर्यो कि के कारणले, के के कारणले, के के इन्डिकेटर पुगेन, के काम हामी गर्न सकेन।
सम्मान्य सभामुख महोदय, नेपाल संयुक्त राज्य अन्तर्राष्ट्रिय विकास नियोग युएसएआइडी करिब 1951देखि सञ्चालनमा हुँदै आइराखेको छ। भर्खरै निर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका अब युद्धतिर होइन, अमेरिकाको आर्थिक समृद्धिको दिशातिर जानुपर्छ भनेर त्यो नीति अन्तर्गत, त्यो रणनीति अन्तर्गत नेपालमा सञ्चालित एमसिसी वित्तीय सङ्घीय सुदृढीकरण र जैविक विविधता संरक्षण लगायतका विभिन्न कार्यक्रमहरूलाई स्थगित गरेका छन्। स्थगित मात्र उहाँले गर्नु भएन कि नेपालमा सञ्चालित ती नियोगहरूलाई, आयोजनाहरूलाई फ्रड समेत पनि भन्न गर्नुभयो। यो दुई देशको बिचको समझदारी अनुसार, सम्झौता अनुसार लागू गरेका योजनाहरूलाई एकपक्षीय ढङ्गले अमेरिकाले यसलाई स्थगित गर्नु र फ्रड भन्ने कुरा यो वास्तवमा कूटनैतिक मर्यादा विपरीत छ र यसका सन्दर्भमा नेपाल सरकारले बोल्न जरुरी छ, यसका बारेमा चाहिँ आफ्नो मुख खोल्न जरुरी छ र यदि त्यो फ्रड नै हो भने त्यस्ता संस्थाहरूको संसदीय एउटा विशेष छानबिन आयोग गठन गरेर त्यो फ्रडहरू भनेको के हो त्यसको छानबिन गर्न।
स्वास्थ्य बिमाको सीमालाई 5 लाख पुर्याउँछु भन्ने महत्वाकांक्षी सपना बाँड्नुहुने स्वास्थ्य मन्त्रीज्यूबाट नै अब यो भुक्तानी गर्न सकिएन, बजेट पुगेन, स्वास्थ्य बिमा बन्द हुन लाग्यो भन्ने लाचार भएर दिनुभएको अभिव्यक्ति सुन्दा दुःख लागेको छ। चल्ने बेला चाहिँ स्वास्थ्य बिमा हामीले ल्यायौँ भनेर जस लिन खोज्ने अनि यसलाई अलपत्र पारेर वर्षौँसम्म जम्मा 26देखि 28% मात्र पहुँच राखेर आजसम्म यो कार्यक्रमलाई धराशायी बनाएपछि हतोत्साहित हुने बानी राम्रो भएन। यदि सल्लाहकार छैनन्, उपयुक्त सल्लाह लिन सकिँदैन, यसमा अध्ययन तथ्याङ्कगत अध्ययन पुग्दैन भने मार्ग प्रशस्त गरिदिनुहोला। हामी सल्लाह सुझाव दिन तयार छौँ। सुझाव दिन चाहन्छु, अनिवार्य स्वास्थ्य बिमा सबैका लागि स्वास्थ्य बिमा कार्यक्रम सुरु गरौँ। सुरुवात मन्त्रीज्यूबाटै गरौँ। मन्त्रीज्यूको सचिवालयमा, मन्त्रीज्यूको परिवारमा र मन्त्रालयमा सम्पूर्णको स्वास्थ्य बिमा अनिवार्य गरिदिनुहोला र देशभरिका जनसङ्ख्याले 2 करोड 91 लाख जनसङ्ख्याले स्वास्थ्य बिमा लिने हो भने वर्षेनी 20 अरब रकम उठ्छ। स्वास्थ्य मन्त्रीज्यूले 13।
दुधकोशी जलविद्युतको सिइओ विमल गुरुङलाई कारबाही अथवा निष्कासन हो कि के हो, पत्र सार्वजनिक भएको छ। मन्त्रीको आलोचना गरेको कारणले सम्माननीय सभामुख महोदय, विद्युत नियमन आयोगले महसुल नतिर्नेहरूको लाइन काट्ने हो कि तिर्नेहरूको लाइन काट्ने हो? मैले पत्रिकामा पढे अनुसार जसले लाइन विद्युतको महसुल तिर्दैन उसैको लाइन नकाट्न भनेर यस्तो प्रकारको निर्देशन किन गरिएको होला? सम्माननीय सभामुख महोदय, कुलमान घिसिङलाई बिहान हटाइन्छ, बेलुका हटाइन्छ, भोलि हटाइन्छ, पर्सि हटाइन्छ भनेर हल्ला गरेको हामी सुनिएको छ। उज्यालो नेपाल बनाएर के गल्ती गरे कुलमानले? घाटामा गएको विद्युत प्राधिकरणलाई नाफा गराएर के गल्ती गरे कुलमानले? मुलुकलाई लोड सेडिङ मुक्त गराएर के गल्ती गरे कुलमानले? भारत र बङ्गलादेशमा बिजुली बेच्ने निर्णय गराएर के गल्ती गरे कुलमानले? सम्माननीय सभामुख महोदय, बरु सम्मान गरेर यस
58वटा गरिब देशका लागि सन् 2022मा जलवायु सम्बन्धी योजनामा 28 अर्ब डलर भित्रिएको, तर त्यसको ऋण तिर्न ती देशबाट 58 अर्ब डलर बाहिरिएको सार्वजनिक भयो। विश्वको 1% सङ्ख्यामा रहेको धनाढ्यहरूले 10 दिनमा फालेको कार्बन विश्वका आधा विपन्न जनसङ्ख्याले फाल्ने कार्बन बराबर भएको सार्वजनिक भयो। प्रधानमन्त्रीहरूले देशको सन्तुलित विकास नगर्दा बढ्दो प्रदूषणका कारण काठमाडौँका कतिपय मान्छे विदेश गए, यहाँ भएका बासिन्दाको एकचिहान हुने खतरा बढ्दो छ। संसारभरि प्रदूषण फाल्ने धनाढ्यहरूलाई यसको मूल्य तिराउनु पर्ने र राजनीति र अर्थतन्त्रलाई ती धनाढ्यको चङ्गुलबाट बाहिर निकाल्नुपर्ने आवाज उठिरहेको तर्फ सभामुख मार्फत नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
देशको स्वास्थ्य र शिक्षा नीति राम्रो हुनु पर्यो, भएको व्यवस्था पनि पूर्ण रूपमा कार्यान्वयन हुनु पर्यो। नेपालको शिक्षा नीति प्रभावकारी नहुँदा संविधानको धारा 31 र धारा 51 ज 1 को व्यवस्था पूर्ण रूपमा कार्यान्वयन नहुँदा +2 पास गरेर विद्यार्थीहरू विदेश अध्ययन गर्ने जाने क्रम दैनिक बढ्दो छ। विद्यार्थीसँगै देशको ठुलो धनराशि बाहिरिँदै गएको छ। विदेशमा हाम्रा विद्यार्थी भाइ बहिनीहरूको भविष्य सुनिश्चित र सुरक्षित हुन सकेको छैन। तसर्थ स्वदेशमा नै अध्ययन गर्ने वातावरण बनोस्। संविधानको धारा 31 धारा 51 ज 1 को व्यवस्था अनुसार शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनमुखी बनाउँदै सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्न नेपाल सरकार शिक्षा मन्त्रीज्यूलाई प्रभावकारी योजना ल्याउन गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।